सबैलाई लस्सो फ्याफुला रातिकालीको बसाइमा छ्याजाला झोरले गुड इभिनिङ हैन। त्यसै गरेर
ल फाल्नु
फाल्नु त
फाल्नु अरे हौ,
के भनेको फाल्नु
आज चाहिँ म हैन
फाल्नु अरे हौ।
राति खाना
पर्ने लान्छ।
खाँदैछु हैन। यतापट्टि रोनेश भाइ हुनुहुन्छ, यतापट्टि हाम्रो जमुना भनेको यता जमुना भाउजू हुनुहुन्छ। त्यसै
के गर्नु त्यस्तो देखाउनु पर्ने।
गरेर खाना खाने क्रममा हामी छौँ। अनि त्यसै गरी खाना बनाउनु हुने यता
यता नदेखाउनु न मलाई भयो,
भन्दा भन्न फेरि भन्दा
नदेखाउनु यता
नदेखाउने यता अब युट्युबमा जान्छ, त्यसै भन्नुहोस् त।
जाओस्।
ल
कसले हेर्छ र लास्टमा पुग्छ मेरो, मलाई देख्दैन, कसैले पनि फुल आवाज गरेर हेर्दैन सुरु सुरुमा।
गहौँ नखाउँ।
के भनेको
ल्याउनु
छेउमा किन यसरी काम मात्रै
रेडी।
भोलि तानौँला,
अस्तिदेखिको
भोलि बिहान पनि तानेर म जान्छु, अनि फेरि पनि तानौँला है।
नमिठो भयो भने मिठो भयो भनेर खाने।
मिठो छ, मिठो।
मलाई भात, मलाई नि
साग चर्को छ भन्दै थियो, के कस्तो भयो कि
यो खानेकुरा नि मलाई चाहिँ मिठो चाहिन्न। त्यो
ए त्यही भएर म जस्तो पनि पकाएर खाऊँ भन्छु र त्यतिकै।
खानेकुरालाई कहिले त्यो यो भाउजू पनि त्यस्तो कहिले गर्दैन।
जस्तो भए पनि खाने हो,
यो रोनी चाहिँ गर्छ है कोही बेला यो।
जस्तो भए पनि दिने हो,
म चाहिँ गर्छु, म त गर्छु साँच्ची।
मलाई चाहिँ रुच्दैन के भएको, त्यही भएर मर्न आँटेको होला सुकेर पनि।
म चाहिँ जस्तो बनाइदिए पनि त्यस्तै खाने हो साथी हो।
जस्तो भए पनि खाने हो।
यो खानेकुरा हो, हामीले छिचिदुर कहिले गर्नु हुँदैन, यो पाप लाग्छ।
त्यो छिसी धुर चाहिँ होइन कि मलाई चाहिँ यहाँबाटै जाँदैन, नगइसकेपछि के छिन धुर। पानीले ठेल्दै भात खानुपर्छ, देख्नुभएकै हो पहिले पहिले पनि।
म देख्नु देखेको कि
म भात चाहिँ खान्छु होइन, तर सब्जी मिठो नहोस् नहोस् होस् नहोस्, दाल भात चाहिँ चाहियो।
दाल भात चाहिँ चाहियो।
दाल भात
रस हालिदिउँ तपाईँलाई थोरै
मलाई त पुगै, सबैले पुग्यो,
सबै।
सबैले पुग्यो।
अब तपाईँ मात्रै भात खानु पर्दाखेरि सबै साथीहरूलाई अरू चाहिँ खाइरहेको हुन्थ्यो अरे। उठेपछि अनि आधी पेटै उठ्नुपर्छ, मन सरसँग खान बस्यो भने त भन्थे।
भयो भयो गर्नु।
जमुनालाई थोरै सब्जी ल, खाना पनि थोरै लाउँछु ल जमुना।
नै भयो भयो भयो
किन
10 घन्टा हिँडाएर भात खाएको साथी आज।
भयो।
अब आफू पनि खाना खाइहाल्नु पऱ्यो आज
काली माता, मूर्ख माता
यता पनि खाना खानु लाग्दै हुनुहुन्छ।
म खान्छु अन्त देखाउनु ल, म पनि के गर्नु खानेकुरा सब्जी
ल खाना चाहिँ अब हामी राति भए पनि खाने नै हो होइन।
भएको साँच्ची खाना
भयो।
खाँदा जस्तै एकैचोटिमा जमुनालाई थोरै थप्छु भन्दा नि मानेन।
गुन्द्रुक सागसब्जी भए पनि एकदम टेस्टी मिठो छ, खाना पनि मिठो बनाएर खानुपर्छ
हाम्रो सन्तान हो नि त, बुवालाई अहिले साग मन पर्दैन, जेठा दाई पनि साग खाँदैन, मलाई पनि मन पर्दैन साग त।
हो।
अँ बाउ त्यसै भन्नु नि त भाउजू, बुढी त भाउजू यसरी भए नि खान मनपर्छ भनेको, दाई केही कुहिने हुनुहुँदो रहेछ भन्दै हुन्थ्यो। साग त मलाई मनै त पर्दैन भन्दै।
खानु खाना यसरी खानुपर्छ। तर खाना खाँदाखेरि चस्मा लगाइ खानु भएको छ, त्यो राति नै आँखा देख्दैन भनेर साथी हो है।
आँखा नदेख्नेले त लाउने हो त चस्मा, आँखा देख्नेले किन लाउनु?
चस्मा लगाइ खानु भएको छ उहाँले,
तपाईँको चस्मामा पावरै छैन।
राति आँखा देख्दैन भनेको थियो। अनि यता चाहिँ खाना खाँदा नि लास्टै मोटाइसक्नु भएको छ,
बत्तीमा हेर्दा पोल्छ क्या आँखा।
85 केजी अरे साथी हो, ठ्याक्कै 90 केजी, म चाहिँ 80 केजी,
म 188, म 188।
188,
अब 225 पुग्ने।
म चाहिँ 40 केजी भइसक्यो होला अब चाहिँ,
40 केजी हुनुभयो होइन,
40 केजी नै हुन आँट्यो होला अब चाहिँ।
भन्नु भएको छैन होला।
खै जोखिनु मन, एकचोटि नाप्नु मन छ।
सबै थोक चर्को भएछ भगवान्।
पानी रुच्छ मजाले।
मै सक्दिनँ नि त चर्को खान चाहिँ। पानीले सबै ठिक पारेर बसेको छ नि त।
ल्याउनु हो त्यो भइहाल्छ कि। तपाईँ यतामा दिइबक्सियोस्, म त्यहीँ धोएँ। फाइनली उहाँले पनि सक्नुभयो, यता पनि सक्नुभयो।
मैले सकेँ।
अब
यो हात बनिन्छ थाल।
यता उहाँले खाँदै हुनुहुन्छ होइन।
सबै कालो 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 धोरो मुस्यो के भएछ भन्छ होला हो।
हामी राति रोनिस यहाँ हालिदिनु, राति खाना खान्छौँ अनि उहाँले पनि खाइरहनु भएको छ होइन। त्यो खाना पकाउनु नै उहाँ त मिठो बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, मैले पनि धन्यवाद भन्न चाहन्छु।
सकिसक्नु।
त्यसै गरेर हामीले फाइनली खाना खाइसक्यौँ। सबैलाई गुड इभिनिङ, नमस्कार झोले भन्न चाहन्छु। लाइक सब्सक्राइब ट्याक्क गरिदिनुहोस्, हाई भन्नुहोस्।
बाई हो अब त।
उहाँले बाई भन्दैन। ल सबैलाई टाटा बाई, गुड इभिनिङ।